लसो फ्याफुल्ला इटानगर। यो हो इटानगरको एपिएसटी कि के भन्छ, एपिएसटी भन्छ यसलाई। यो सरकारी बस स्टेसन हो। सरकारी गाडीको हालत चाहिँ यस्तो छ यहाँको, जहिले बिग्रेको बिग्रेको गर्छ, बनाउँदै चलाउँदै, तर गाडी पनि यसरी पुरानो हुन्छ। एपिएसटीको बिल्डिङ कत्रो ठुलो छ, यहाँभित्र काउन्टर साउन्टर सब छ, बसको ससको। यो जति पनि देखेको गाडीहरू छ सबै सरकारी बसहरू हो, यो निलो निलोहरू। आज इटानगरतिर छु, भरेको गाडीमा शिलङ जाँदैछु। त्यही पनि आज यसो एकछिन यसो जूतिर पार्कतिर गएर हेरिहालौँ भनेर हो। केही नयाँ नौलो देखेछ भने तपाईँहरूलाई पनि देखाउँला। अरुणाचलको गोपुरमा आयो, चोकमा बाटो काट्दैछौँ हामी। जेब्रा क्रसिङ उता रहेछ। चलो चलो चलो, कता जाने? यता। यहाँ टेम्पो स्टेसनहरू टन्नै रहेछ, अटो रिक्सा, बहिनी ज्वाइँ अनि म, हम लोग जा रहा है घूमने के लिए। कहाँ बोला जगह का नाम?
ये गोपुर तिनाली।
नहीं, हम लोग जा कहाँ रहे?
ओ जू।
जू चिडियाघर, चिडियाखाना जाने। टेम्पो अटो रिक्सा रिजर्भ गरेर चलेको थियो हामी भित्र
जू जानु
जू जानुको लागि। के भयो अरे?
बन्द छ जू।
आज मङ्गलबार जू बन्द हुन्छ अरे, बन्द हुन्छ अरे चिडियाघर। कौन सा जग्गा में आ गया ये?
ये है आपका अभी बैंक पहुंचने वाला है।
बैंक तिनाली। हामी चाहिँ चिडियाखानामा जान्छु भनेर उहाँ गएको, के ठाउँमा गएको अरे हामी? गोपुर गएको, त्यहाँ चाहिँ चिडियाघर बन्द रहेछ आज मङ्गलबार भएर। त्यसको बचाउने आइसक्यो। अब हामी चाहिँ फेरि फर्केर ज्वाइँ बहिनी म अटो चढेर यो बाइपास है।
ये बाईपास इसको दिखा दो अभी बाईपास। हाँ, ये यहाँ से पास में।
अब हामी जाँदैछौँ म्युजियममा होइन, सङ्ग्रहालयमा। अरुणाचलको सङ्ग्रहालयमा गएर हेर्छु के के रहेछ त्यहाँको पुरानो उसहरू। यहाँको बाइपास यस्तो रहेछ, सुरुङ बनाएको रहेछ। Monday Tuesday और गभर्मेन्ट होलिडे। यहाँको सङ्ग्रहालयमा आइपुगेको थियो इटानगर, के अरे जवाहरलाल नेहरू स्टेट म्युजियम रहेछ यहाँ आएको। यहाँ पनि ताला बन्द रहेछ।
आज बंद है ना?
के अरे उसमा चिडियाघर जान्छु भनेको नि बन्द, अनि म्युजियममा आएको म्युजियम बन्द। कोही मान्छे यहाँ आउँदैछ भने यो बोर्ड हेरेर आउनु। अच्छा, यही वर्किङ डेज Monday Tuesday और सरकारी बिदामा गभर्मेन्ट होलिडे, सरकारी बिदा र सोमबार मङ्गलबार बिदा रहेछ, अरू बारमा चाहिँ खुल्ला हुन्छ। घुम्दा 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 आखिरीमा आइपुग्यो हामी इन्दिरा गान्धी पार्क रे, अरुणाचल प्रदेश इटानगरको इन्दिरा गान्धी पार्कमा आयो। अब पार्क घुमेर जाने, पार्क घुमेर चित्त बुझाउने। चिडियाखाना पनि बन्द रहेछ, अनि सङ्ग्रहालय पनि बन्द रहेछ, म्युजियम पनि। अनि अब यो पार्कहरू यसो कस्तो रहेछ अनि त्यो जाने। यो हो पार्कको गेट। इन्ट्री भयो हामी पार्कको। पार्कमा इन्ट्री भन्ने बित्तिकै यस्तो रहेछ ठाउँ यहाँको, निकै ठुलो ठाउँ रहेछ यहाँ, खुल्ला ठाउँ धेरै रहेछ निकै। यो बच्चा चाहिँ सुतेको छ, जतिखेर पनि सुत्छ। ओइ ओइ, अरे बाप्रे अरे बाप्रे अरे बाप्रे अरे बाप्रे।
अरुणाचलको इटानगरमा यो नदी नाला रहेछ। हाम्रो टुकुचा खोला पनि यस्तै भएको होला, तल तलबाट टुकुचा नदी बग्दै होला, माथि माथि घर यसरी बनाएको होला। यहाँको टुकुचा नदी पनि भित्र बसेको रहेछ। बालेन शाह आउँछ कि आउँदैन हौ यहाँ। यहाँ पनि एउटा बालेन शाहको खाँचो देखियो, यहाँ पनि एउटा बालेन शाहको खाँचो। टुकुचा खोला खोज्नु पर्यो, बालेन शाह यहाँ पनि आएर एउटा। Bye bye Itanagar. 5 बजेको गाडी भनेको थियो, 6 बजिसक्यो, आएको छैन अहिलेसम्म। अझ नाइटमा अब 5 बजेको गाडी भन्छ, 6 बजेको गाडीमा, 6:30 को गाडीमा भनौँ न, शिलङ जाँदैछु म। Bye bye Itanagar. यो मलाई पुऱ्याउन आएको अरे, रुँदै रुँदैन।
बाई दादा, जानु।
रु रु रु
आँसु निस्कँदैन।
रु रु रु। यसलाई के को पिर, यहाँ खानेकुरा देखेर मक्खा छ। ल आज चाहिँ इटानगरबाट निस्किने 5 बजेको गाडी भनेको थियो, 6:30 भइसक्यो, आएको छैन। 7 बजीतिर मात्रै आउँछ होला। यहाँबाट शिलङ जान्छु, भोलि बिहान शिलङ 5-6 बजी पुग्छु होला। अब Itanagar to Shillong. Good morning Meghalaya. साला पुन्टे कुकुरले मलाई घेरेर आइरहन्छ। आलु गदम भन्ने ठाउँमा छ अरे, त्यहाँबाट चाहिँ नि तल हिँडेँ, गाडी छेउमा आएर रोक्यो। छेउमा आएर रोक्यो भने बस आज नजिक छेउपट्टिबाट गयो कि यहाँबाट, त्यही भएर सजिलो भयो मलाई। शिलङ अरे, यहाँबाट चाहिँ राइटपट्टि जानुपर्छ, यतापट्टि। नस्पति नस्पति टन्न रहेछ। अरे नस्पति होइन रहेछ यार, आरु बखत होइन, नस्पति नै रहेछ। कस्तो खालको नस्पति हो यार, बाप्रे भारी रहेछ यो पुरै।